घनश्याम बा र केसरी आमाले बाख्राको पाठो खोज्दै थिए। अनि त्यसपछि त घनश्याम बाले अघि त्यो रमेशले पैसा चाहियो भन्दै थियो, अहिले त बाख्राको पाठो पनि छैन अनि रमेश पनि छैन, कतै त्यसैले गडबड त गरेन भनेका थिए। ठ्याक्कै रमेशले सुन्छन् र अब यिनीहरूले शङ्का गर्ने भए भनेर दाउरो काँधमा हालेर जान्छन्। कहाँ गएको थिइस् त अनि बाख्राको पाठो खोइ भनेर कराउँदाखेरि रमेशले म दाउरा लिन गएको थिएँ, बाख्राको पाठो त्यहीँ बाँधेको थियो, त्यहीँ त होला नि भन्छन्। अनि खै छैन त्यहाँ भन्दाखेरि यहीँ थियो त भनेर रमेश अघि अघि जान्छन् अनि उनीहरू पछि पछि जान्छन्। रमेशले त्यो दाउरो बिसाइसकेपछि अघि त यहीँ थियो, कहाँ गयो त बाख्राको पाठो भन्छन्। अनि घनश्याम बाले अघि तैँले पैसा चाहियो भनेको होइनस्, कतै त्यो बाख्राको पाठो लगेर त बेचिनस् भनेर कराउँदाखेरि के कुरा गर्नुभएको नचाहिने आरोप नलगाउनुहोस् है, मेरो अनुहार हेर्दा चोरको जस्तो छ र अनि मलाई अघि पैसा चाहिएको थियो तपाईँले दिनुभयो त भनेर रिसाउँछन्। अनि त्यसपछि त ए बा मैले त गाउँतिर बाघ पसेको छ अनि बाख्राको पाटापाटी लगेको छ भन्ने सुनेको थिएँ, कतै बाघले त लगेन भन्छन्। अनि केसरी आमाले नि यो कुरा त मैले पनि सुनेको थिएँ बुढो, पक्कै पनि हाम्रो पाठो बाघले नै लिएर गएको होला भन्दाखेरि घनश्याम बाले भेटुनु मात्रै त्यो बाघलाई मैले सिधै गोली हानेर मारिदिन्छु भन्छन्। अनि रमेशले बा बाघले कति धेरै सिकारीहरू मारेको छ भन्ने खबर पनि सुन्नु भएको होला नि, त्यही भएर होसियार रहनु होला, फेरि बाघले अर्को पटक बाख्रा नलगेर मान्छे नै लैजाला नि भनेर मुसुक्क मुस्कुराउँदै जान्छन्। अब चाहिँ रमेशले यिनीहरूको हेपाई दपाई सहनुहुन्न, रमेश पनि एकदमै कडा भएर यिनीहरूसँग पेस आउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।